हेलो, गुड मर्निङ हजुरहरू सबैलाई नमस्ते। आज चाहिँ मेरो सिधुलीको बसाइ दोस्रो दिन हो हैन। अहिले म सिधुली फिदिङ भन्ने ठाउँमा छु। आज माघ मेलामा जाँदैछु यहाँबाट हैन, यहाँ बस्ने ठाउँबाट फिदिङबाट मेलामा जाँदैछु। हजुरहरू भिडियो हेरेर साथ दिनुहोला भन्ने।
अनि भिडियो हेरेर साथ दिनु होला लास्टसम्म। हामी चाहिँ चारजना पाँचजना जति छौँ, एउटा सानो भाइ पनि छ, मेरियन पछाडि पनि आइरहेको छ। अनि चल्को गाडी छ। ल आज सो हामी उज्यालोमा जाँदैछु, हेर्नु होला भिडियो फिसिङ नगरी।
ल यहाँ सानो मान्छे पनि आज मेलामा जाँदैछ, हेर्न सक्नुहुन्छ। आज माघ मेला घुम्नको लागि 1 गते, आज चाहिँ माघको 1 गते भयो गाइस। ल सो हामी जाँदैछौँ मेलातिर। ल हजुरहरूले भिडियो हेरेर साथ दिनुहोला। अनि त्यहाँको मन्दिरहरू, धार्मिक स्थलहरू सबै हजुरलाई अहिले देखाउने छु म। भिडियो लास्टसम्म हेरेर साथ दिनुहोला। हामी चाहिँ यस्तो उकालो बाटो चढिरहेछौँ, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी यता फिदिङको रोड साइडतिर आएका छौँ। अब यहाँबाट हामी मेला तर्फ जान्छौँ, हेर्नुहोला। चाबी।
ए उठिसक्नु भयो अब।
माई थान मन्दिरको रहस्यहरू के के छ हजुर जान्नको लागि म यहाँ एकजना दाजुसँग भेटेको छु। यसो उहाँले भन्नुहुन्छ के के छ त रहस्य, त यसो हेर्नुहोला।
अनि हजुरको नाम चाहिँ के पर्यो होला? यहाँको हजुर बासिन्दाहरू कति वर्ष भयो यहाँ बस्नुभएको हजुर सिधुलीमा हौ? अनि यहाँ सिन्धुलीमा आएको चाहिँ हामी बसोबास गरेको हामी 2021 सालदेखि हाम्रो बाजेहरू यहाँ फिटिङ हजुर फेरि हाम्रो यो सिन्धुलीमा अनि आएर बसोबास गरेको हजुर कति नम्बर होला अहिले हाम्रो यो कमलामाई 11 11 वडा 11 हजुर हजुर हाम्रो गाउँ। म चाहिँ यहाँको खदालेको सुबे वाइबा हो मेरो नाम चाहिँ। हजुर के थाहा पर्यो हजुर? वाइबा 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 सुबे वाइबा हजुर।
पहिला यो बाहुनको घरमा यो घरतिनी हो, यो खास गरी यो कन्या केटी, यो कन्या केटी अब घरतिनी अब त्यो बाहुनको घरमा अब त्यहाँ बसेको बस्दाखेरि बाहुन पूजा गर्नु उहाँ मैनीको मन्दिरमा गयो।
हजुर हजुर हजुर
अब मैनीको मन्दिरमा जाने बेलामा उसले अलिकति कनिका पठाएको, कनिका पठाउँदाखेरि कोस्याली पठाएको, दिदीलाई कोस्याली पठाउँदाखेरि अब बाहुनको चाहिँ अब केही अब उसले हात थापेन।
हजुर
अनि ऊ बाहुनले चाहिँ अब त्यो पूजाआजा गरेर ऊ फर्केर आयो। उसको त्यो कनिका त्यही डोकोको उसमा काम्रोमा त्यहीँ फर्केर आएछ। फर्केर आउँदा बाहुन जतिपल्ट फर्केर आयो घरमा, फर्केर आउँदा पनि अब डोर्याएर त्यहीँ पुग्ने, फेरि फर्केर आयो, फेरि त्यहीँ पुग्ने, के भयो मलाई यस्तो भयो भनेर अनि त्यही मैनीको देउतालाई नै उसले बाहुनले दुई हात जोडेर अनि बल पुकार गर्दाखेरि ओहो मैले यस्तो पठाइदिएको थियो हाम्रो घरमा बस्ने त्यो उसले नकुरीले भनेर अनि सम्झेर अनि ओहो हेर्दाखेरि त्यो कनिका, अनि त्यो कनिका त्यही बाहुन अनि त्यही मैनीको मन त्यो खोलामा लगेर फाल्नु भनेर खोज्दाखेरि त्यो मैनीको देउताले दुई हात थापेर त्यो ठ्याक्क लिएछ अरे।
हजुर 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 मन्दिरमा हजुर थापेछ हजुर।
लिएपछि ओहो यो त हाम्रो घरमा बसेको त हामीले त यसलाई त नकुरी भनेर राखेको, तर यो त होइन रहेछ, यो त भगवान रहेछ।
ए हजुर हजुर हजुर
यो भगवानलाई अब हामी घरमा गएर हामीले यसलाई पुज्नुपर्छ, यो त भगवान मान्नुपर्छ भन्दाखेरि अनि आएर घरमा आयो।
हजुर
घरमा आउँदाखेरि ठ्याक्कै त्यो उसको त्यो नकुरीलाई यो त भगवान रहेछ, यसलाई काम अराउनु नहुने रहेछ, यसलाई हामीले ठुलो भगवान मान्नुपर्ने रहेछ भनेर ढोग्नु खोज्दाखेरि ठ्याक्क बाहुनले आएर त्यो ठ्याक्क त्यो उसलाई ढोग्दाखेरि यसरी ढोग्नु, मलाई नढोग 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 भनेर पछाडि सर्दा सरलाई पुर्लुक्क लड्यो अरे।
मन्दिर हजुर बनाउनलाई हजुर
लड्दाखेरि लडेको लडेकै त्यसको त्यो पानी बोकेर गएको, पानी बोकेर जाँदाखेरि पानी पुर्लुक्क लड्यो, मान्छे पनि त्यहीँनिर अलाप्यो।
हजुर हजुर हजुर
अनि त्यहाँदेखि त्यो पानी पनि त्यसको त्यो गाख्रीको मुखबाट जति त्यो लड्दाखेरि त्यो पानीको मुखबाट जति गाख्रीबाट पानी निस्क्यो त्यस्तै त्यो गाख्रीको मुखबाट पानी निस्केको निस्केकै भएछ।
पोख्यो हजुर हजुर
अनि भएपछि अनि त्यहाँदेखि त्यसलाई अनि ओहो लु अब यो त भगवान रहेछ, यसलाई अब हामीले के गर्नु अब भन्दाखेरि अनि त्यहाँदेखि पछाडि त्यो अलापिहाल्यो।
हजुर हजुर हजुर
अलापेपछि त्यहीँनिर त्यो अलापेर एक महिना दुई महिना कति दिनसम्म त्यो अलाप्यो। अलापेर अनि त्यहाँदेखि त्यो बाहुनको आजभन्दा भोलिभन्दा पर्सिभन्दा त्यो घरमा बसेको बाहुनको
हजुर
गाई गोरु भैँसी बाख्रा ऊ बाहुनहरू सबै उसले सबै खाएछ अरे क्या, सिद्धेछ अरे।
हजुर, त्यहाँ चराउने भयो, चराउनु पर्ने भयो। हजुर, त्यो त्यस हजुर
सिद्धेपछि अनि त्यहाँदेखि यो के रहेछ भनेर अनि पछाडि हेर्दै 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 यो गर्दै जाँदाखेरि एउटा कन्या केटीकै उसमा जिउमा आङमा चढेर अनि उसले उसको आत्माबाट अनि सबै भनेछ अरे।
हजुर, चऱ्यो, के अरे
अनि त्यहाँदेखि म यस्तो फल्ना, म यस्तो, म उस्तो हो, म यो यसरी म बसेको, अनि यसको घरमा म यसरी बसेको, बस्दा बस्दै मलाई यस्तो भयो, म यस्तो, म कमलामाई भनेर।
माता चढ्यो। हजुर हजुर हजुर, ए कमला माईको मन्दिरको चाहिँ रहस्य यस्तो छ।
अनि त्यहाँदेखि त्यसले ए कमलामाई म भनेर अनि त्यहाँदेखि त्यो आफैले सबै भनिसकेपछि अनि यो ठाउँको यो हाम्रो यो धेरै जस्तो यो एरिया सबैतिरकोहरूले पहिला अनि त्यसलाई कन्या केटी भनेर त्यसलाई पुरा दमाई बाजा ढ्याङ्ग्रो गरी त्यसलाई पाठी पूजा गरेर दुनियाँ गरेर अनि त्यहाँदेखि त्यसलाई धेरै मान मनितो गरेर लु यो हाम्रो सबैभन्दा ठुलो देउता रहेछ, भगवान रहेछ भनेर अनि त्यहाँदेखि मान मनितो त्यतिखेर धामीहरू जोशीहरू सबैले हेर्दा गर्दाखेरि यो फल्ना देउता हो रहेछ भन्ने सब पक्की भइसकेपछि अनि त्यहाँदेखि त्यसको स्थापना अहिले त्यो माथि शिरमा टाढो भयो भनेर अनि त्यहाँदेखि तल ल्यायो दोभानमा।
हजुर हजुर हजुर, भीमको, हजुर भीम फेरि। हजुर हजुर, मन्दिर। हजुर हजुर, दुई ठाउँमा छ होइन? हजुर हजुर हजुर, दोभानमा
अनि त्यहाँदेखि दोभानमा ल्यायो, दोभानमा त तर यो चाहिँ दोभानमा ल्याएको, यो हामीले सारेर ल्याएको भन्दा यो जुन ठाउँमा त्यो उत्पन्न भएको छ, त्यो अलापेको ठाउँ छ, त्यही ठाउँमा उ गर्ने भनेर अनि त्यहाँदेखि अहिले त्यो माथि फेरि स्थापना गरेको यो कमलामाईको मन्दिर।
मूल। हजुर हजुर, मूल। हस्, हुन्छ।
धन्यवाद।
हामी चाहिँ अब खासमा यताको साइडमा जानुपर्ने हो, यताको साइडमा। अहिले चाहिँ अब हामी एकैछिन यता सिधुली बजारतिर जाँदैछु। यो साइडतिर पर्छ, यो साइडतिर पर्छ, सिधुली बजार जाँदैछु, हेर्न सक्नुहुन्छ। त्यहाँ एकैछिन गएर एउटा काम छ, अनि त्यसपछि हामी फेरि यतै फर्केर कमलामाई मन्दिरतिर जान्छौँ। यो हस्पिटल, यो चाहिँ सिधुलीको हस्पिटल हो, त्यो अघि नै देखाएको मैले हजुरहरूलाई। यो चाहिँ सिधुलीको भटभटेनी हो, बन्दै गरेको छ जस्तो लाग्यो। यो चाहिँ सिधुली बसपाराको हो। यहाँको चाहिँ पार्क पनि छ सिधुलीको, हेर्न सक्नुहुन्छ। यो चाहिँ ट्याक्क हामी बसपारा छेउतिर छौँ। यो चाहिँ कालिका मन्दिर हो सिधुलीको, हेर्न सक्नुहुन्छ। महाकाली मन्दिर हो। सिधुलीमा पनि राम्रो राम्रो ठाउँ एकदम धेरै छ, हजुरहरू आउन सक्नुहुन्छ घुम्नको लागि। मलाई चाहिँ यहाँ मोबाइल पसलमा एकैछिन काम छ। सो यहाँ चाहिँ किन आएको भन्नुहुन्छ भने म SD card, memory card लिन आएको, भिडियो गर्नको लागि नपुगेर। म चाहिँ अहिले यो मधुधार भन्ने ठाउँतिर छु। हामी चाहिँ अब कमलामाई मन्दिरतिर जाँदैछौँ। चाहिँ महोत्सव पनि लागिरहेको छ। यो चाहिँ माघे मेला हो। हामी चाहिँ कमलामाई मन्दिरतिरै जान्छौँ। अरू भिडियो गर्दाखेरि लामो हुन्छ होला भनेर हामी चाहिँ अब मेन चाहिँ कमलामाई मन्दिर भएको ठाउँमा चाहिँ जान्छौँ पहिला। म चाहिँ यो के भन्छ नि, यो कमलामाईको मन्दिरको झोलुङ्गे पुलबाट सिधा सिधा जाँदैछु। त्यहाँबाट चाहिँ हजुरलाई म मन्दिरहरू सबै देखाउनेछु। जुन जाँदाखेरि चाहिँ झोलुङ्गे पुलबाट जान दिँदैन रे, जस यहाँ तल्लोबाट गइसकेर उताबाट आउँदाखेरि चाहिँ यो झोलुङ्गे पुल साइडबाट आउन दिन्छ अरे। सो हामी तलबाट जाँदैछु, त्यसपछि चाहिँ माथिबाट झोलुङ्गे पुलबाट आउनेछौँ। म चाहिँ अब मन्दिरतिर पुग्न लागिसकेँ। अब म चाहिँ जाँदैछु मन्दिरतिर।
कताबाट जानुपर्छ जस्तो लाग्यो। सो हेरौँ कताबाट जानु मिल्छ। म चाहिँ मन्दिरतिर जाँदैछु। तल्लो बाटोबाट, यहाँ माथिबाट चाहिँ आउने हो, आउन मिल्छ भन्नुभयो। म चाहिँ यो तल्लो साइडबाट जाँदैछु। हजुरलाई नि माथि यहाँ झोलङ्गे पुल पनि हजुरलाई म देखाउने छु माथि चढेर। भिडियो हेरेर साथ दिनुहोला। म अहिले तल तल जाँदैछु। अनि यहाँतिर यस्तो देख्नुभयो भने तालहरू छ पानीको, यस्तो बनाएको छ यहाँको। म चाहिँ अब मन्दिरतिर जाँदैछु, यहाँबाट चढ्दैछु। देख्न सक्नुहुन्छ यो चाहिँ गेट हो मन्दिरको। देख्न सक्नुहुन्छ मान्छेहरू चाहिँ एकदम धेरै छ यहाँ मन्दिरमा। यहाँको दृश्य चाहिँ यस्तो छ, पूजा गर्नेहरू एकदम धेरै हुनुहुन्छ। यो चाहिँ कमलामाईको पूजा गर्ने मान्छेहरू एकदम धेरै हुनुहुन्छ। यताबाट चाहिँ जान मात्रै मिल्छ अरे यो झोलङ्गे पुलबाट। अनि यहाँबाट देख्न सक्नुहुन्छ कमलामाई मन्दिर। यो घन्टी चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ नारायण पृथ्वी शाहले बनाएको घन्टी हो, झुन्डाको घन्टी हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ सेल्फी खिच्नको लागि एकदम मान्छेहरू धेरै आउनुहुँदो रहेछ। अनि यहाँ पूजा गर्नेहरू पूजा गर्न पनि एकदम धेरै आउनुहुँदो रहेछ आज। म चाहिँ यता माथिल्लो साइडतिर जाँदैछु, हेर्न सक्नुहुन्छ। यहाँ माथिपट्टिको भागमा चाहिँ यस्तो छ। यहाँभित्र पूजा गर्नेहरू एकदम धेरै हुनुहुन्छ। पूजा गर्ने मान्छे चाहिँ एकदम हुनुहुन्छ। यहाँ चाहिँ कुखुराहरू बाख्राहरू पनि चराउनु हुँदो रहेछ। सो हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एकदम मान्छेहरू एकदम भिड छ। यो चाहिँ माथिल्लोपट्टिको भाग हो, यस्तो देखिन्छ दृश्य, मन्दिरको दृश्यहरू। यहाँ चाहिँ वृद्ध आश्रम पनि रहेछ, देख्न सक्नुहुन्छ।
हजुरहरूलाई रातिको भिडियो हेर्न मन छ भने यहाँको कमेन्ट गर्नुहोला।
म रातिको भिडियो पनि अपलोड गर्नेछु।
म चाहिँ यहाँ माथितिर जाँदैछु होइन। त्यहाँ पनि शिवजीको लिङ्ग पनि छ, शिवजीको पूजा गर्ने ठाउँ पनि छ। सो म त्यहाँ जाँदैछु। यहाँ मेरो शिवजीको पनि पूजा गरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। यतापट्टि यहाँ चाहिँ एकदमै मान्छेहरू एकदमै आउनु हुँदो रहेछ। यो खासै धार्मिक स्थल भएर पनि होला। सो यो चाहिँ फर्स्टको मन्दिर चाहिँ यो हो, तर यहाँको देवी देवता सरेको छ अर्कै ठाउँमा। त्यो चाहिँ म हजुरलाई लोकेसन भन्छु। त्यो चाहिँ अर्कै ठाउँमा छ, यहाँबाट लगभग 6-7 किलोमिटर टाढो छ। अलि अफरोडहरू पनि एकदम छ। सो हामी चाहिँ अब झोलङ्गे पुलतर्फ जान्छौँ, त्यहाँबाट हामी अगाडि बढ्छौँ अर्को लोकेसनमा। मूल यसको यो मन्दिरको कमला माईको मन्दिरको मूल ठाउँमा जाँदैछु। सो भिडियो हेरेर साथ दिनुहोला। म चाहिँ अब झोलङ्गे पुल साइडतिर जाँदैछु। हेर्न सक्नुहुन्छ एकदम मान्छेहरू एकदम भिड छ। सक्नुहुन्छ होला। म चाहिँ झोलङ्गे पुल साइडतिर जान्छु। अब यहाँ घुमेर सकिसक्यो, अब त्यसपछि हामी अर्को लोकेसनमा जान्छौँ। अब हामी झोलङ्गे पुलतिर जान्छौँ। यहाँ चाहिँ सेल्फी फोटो खिच्ने मान्छेहरू चाहिँ एकदम धेरै हुनुहुन्छ। सो म चाहिँ झोलङ्गे पुलतिरै जान्छु। झोलङ्गे पुलतिर जाँदैछु, हेर्न सक्नुहुन्छ। यहाँ पनि एकदम एकदम भिड छ मान्छेहरू, हेर्न सक्नुहुन्छ। यहाँ नि फोटो खिच्ने यताउता गर्ने मान्छेहरू धेरै छ। यहाँबाट यसो तल सबै ठाउँ देखिन्छ। ल है गाइज, हजुरहरू चाहिँ यो आउनै पर्ने ठाउँ हो, यहाँनिर आउन सक्नुहुन्छ पूजा गर्नको लागि। सो म चाहिँ यहाँ झोलङ्गे पुलबाट जाँदैछु। हेर्न सक्नुहुन्छ एकदम मान्छेहरू धेरै छ, एकदम यो हल्लिरहेको छ झोलङ्गे पुल। ल है झोलङ्गे पुल चिप्ला है फेरि, तर उसको के भन्छ देउताको अलिक शक्ति छ क्या, अलि राम्रै हुन्छ जे होस्। एकदम बलियो छ झोलङ्गे पुल होइन गाइजहरू, एकदम झोलङ्गे पुल बलियो छ। भगवानको शक्तिले अहिलेसम्म मान्छेहरू थामिरहेको छ जे होस्। र यहाँ तलको दृश्यहरू हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ जे होस् झोलङ्गे पुल तरेर सकिन लाग्यौँ, झोलङ्गे पुल तरेर सकिन लाग्यौँ, हेर्न सक्नुहुन्छ। हजुरहरू पनि आउनु होला, यहाँनिर भिजिट गर्न सक्नुहुन्छ, आएर सेल्फी लिने टक्क लाएर। यहाँनिर हेर्न सक्नुहुन्छ टिकटक बनाउँदै हुनुहुन्छ, यहाँ चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ। म चाहिँ अहिले जुन चाहिँ गेट सुरुमा छिर्न नदिने ठाउँबाट जाँदैछु, हेर्न सक्नुहुन्छ। ल है ल, यहाँ मेरो नाच पनि आएको जस्तो लाग्यो, हेर्न सक्नुहुन्छ। तल्लो साइडमा नाचहरू पनि आएको छ। म चाहिँ अब जाँदैछु। यहाँ चाहिँ नाच जाँदैछ, हेर्न सक्नुहुन्छ। म चाहिँ अब यो के भन्छ झोलङ्गे पुल तरेर सकिन लागिसकेँ, हेर्न सक्नुहुन्छ। यहाँको दृश्य यस्तो छ है गाइस, यहाँबाट यस्तो देखिन्छ यहाँ मेरे। म चाहिँ अब झोलङ्गे पुल तरेर सकिन लागिसकेँ, सक्नुहुन्छ है, हेर्न सक्नुहुन्छ। आउने मान्छेहरू पनि एकदम धेरै हुनुहुन्छ। आज यहाँको मेला लास्ट हो, माघ 1 गते लाग्छ, वर्षको एकचोटि लाग्ने ठाउँ, आउनै पर्ने ठाउँ। तर हजुरहरू चाहिँ मन्दिर आउन सक्नुहुन्छ, कमलामाई मन्दिर। हामी चाहिँ अब यहाँबाट निक्लिसक्यौँ। अब हामी चाहिँ अब अर्को लोकेसनमा जान्छौँ यहाँदेखि।
एकछिन नाच हेर्छौँ, त्यसपछि हामी जान्छौँ।